ओलीको निर्वाचन क्षेत्रमा पुगेर मतदाता भड्काउँदै एमाले कार्यकर्ता रबी चुडाल घन्टीमा भोट हाल्नु भनेको आमा दिदीबहिनी बलात्कार गरे जस्तै हो भन्दै मतदाता भड्काउँदा पनि मौन छ निर्वाचन आयोग।
भने बेलुका तपाईँहरू सबैजना गुरु भाइसँग आउनु, त्यसपछि तपाईँहरूलाई उहाँ बसेर कुरा गराइन्छ, म पनि हुन्छु, प्रकारको कुनै समस्या छैन होइन।
तपाईँहरूको माग सबै पुरा गर्छौँ।
तपाईँहरूलाई होली मान्न यसो 8-10 हजार रुपियाँ पैसाले पुगिहाल्छ होइन, त्यो पनि धेर हुन्छ, होली मान्ने नै होइन अहिले। त्यो भएको कारणले ऊ भाइले त्यहाँ भन्छन् भरे, अनि यसो आउनु, भोलि यसो मासु पकाउनु, होली मनाउनु, सिधै बाहिर खेल्ने होइन है। र तपाईँहरू एक एकजना गाउँ बस्तीतिर गएर पनि तपाईँहरूले के भन्नु भने घन्टेलाई भोट हाल्नु भनेको आफ्नी छोरी आफ्नी आमा बलात्कार गर्नु है। तिनीहरूले रातभरि केपी ओली सुतेका छैनन्, रातभरि केपी ओलीलाई तनावै तनाव छ, टेन्सनै टेन्सन छ। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई हामीले टेन्सन दिने काम गर्नु हुँदैन।
दर्शकबिन, केही समयदेखि एमाले र ओली निकट रहेर चुनाव प्रचार प्रसार गरिरहेका दुर्गा प्रसाईका भान्जा भनेर चिनिने रबी चुडालले झापामा ओलीको निर्वाचन क्षेत्रमा पुगेर पैसासँग मत प्रभावित पार्नुका साथसाथै घन्टीमा मत दिनु भनेको आमा दिदीबहिनीलाई बलात्कार गरे सरह हो भन्दै मतदाता भड्काइरहेका छन्। मतदाता भड्काइरहेको भिडियो उनी स्वयंले सामाजिक सञ्जाल फेसबुक, टिकटक लगायतका प्लेटफर्ममा अपलोड गर्दा समेत निर्वाचन आयोग र सुरक्षा निकाय मौन देखिएको छ। महेश बस्नेत र ओली निकट रहेर बालेन शाहलाई चुनाव हराउने उद्देश्यसहित झापा पुगेका रबी चुडाल यस्ता व्यक्ति हुन् जसले बालेन शाह झापामा गएर निर्वाचन लडेको खण्डमा दिशा खानेसम्मको अभिव्यक्ति दिएका थिए। सोही रबी चुडाल यति बेला भन्दैछन्, बालेन शाहले निर्वाचन जितेको खण्डमा आफू यो संसारबाटै बिदा भएर जान्छु, अर्थात् आफूले आफैलाई मार्नेसम्मको धम्की दिएका छन्। जेनजी आन्दोलनपछि नेकपा एमाले निकट रहेर अभिव्यक्ति दिनुका साथसाथै पटक पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एमाले सचिव महेश बस्नेतसँग भेट गरेका रबी चुडालबाट यस्तो अभिव्यक्ति आउनु र मतदाता भड्काउन खोज्नु आफैमा निर्वाचन आचार संहिता विपरीतको कार्य हो। त्यसैमाथि मौन अवधि सुरु भइसकेको समयमा समेत रबी चुडालले झापाका निर्वाचन क्षेत्र नम्बर 5 का मतदातालाई भेट्दै पैसा दिनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा मत हाल्नु हुँदैन भन्नेसम्मको अभिव्यक्ति दिएका छन्। यस्तो कार्य गरिरहँदा समेत निर्वाचन आयोग मौन छ भने सुरक्षा निकायले समेत तदारुकता देखाएको छैन। यस अगाडि नै झापा निर्वाचन क्षेत्र नम्बर 5 मा ठूलो आर्थिक चलखेल हुनुका साथसाथै असुरक्षा हुन सक्ने भन्दै नेपाल सरकारले करिब 9000 भन्दा बढी सुरक्षाकर्मी खटाएको भए तापनि भित्रभित्रै एमालेका कार्यकर्ताले बस्तीमा पसेर यसरी मतदाता भड्काइरहेका छन्।